त्यो उयो हो कुलुङ राईहरूको यो लगाम लगाम एन्ट्री गर्दा चाहिँ यसरी यहाँ त ह्याप्पी लु चाकचाकुर
चाकचाकुरको धेरै धेरै शुभकामना सबैजनालाई।
साथीहरू यहाँभित्र चाहिँ
कुलुङ जाति।
यतिको पैसा छिमेकीको घरमा बत्ती बालिसक्यो। ल उनीहरू नाच्ने हो आज, खोइ जाने ठाउँै छैन क्या यहाँ। हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my blog. आइपुग्छ सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग लिएर म कुसुम आइसकेको छु। तर यहाँ डोजर गराएर डिस्टर्ब भइरहेछ। अनि अहिले चाहिँ दिउँसोको ठ्याक्क 12 बजिरहेको छ। अनि म चाहिँ रेडी भइरहेको छु। अनि कहाँ जानुको लागि भने चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला। आज चाहिँ विशेष गरी रहेको छ हाम्रो कुलुङ राईहरूको यो चाकचाकुरै भन्छ होला, मलाई अलिक थाहा भएन कि मजाले। चाकचाकुरमा जानुको लागि चाहिँ रेडी भएको। अनि हाम्रोतिर चाहिँ मौसम भन्नुपर्दा साथीहरू यस्तो भइरहेछ आज बिहानदेखिको। अनि पुरा यो खोइ शीत झरेको कि के झरेको भन्छ, भुस भइरहेछ नि त। अनि के गर्नु साथीहरू, जति घरमा बस्छ त्यति जाडो हुन्छ। त्यही भएर चाहिँ नि जिउ तताउनुको लागि चाहिँ जान आँट्दैछु। अनि अब यहाँनिर दुई तिनजना भएर जान आँट्छौँ, हेरौँ छ कि छैन जानेहरू। अनि त्यही भएर चाहिँ अनि त्यो चाहिँ यता गाउँ तलै हो नि त, मेरो जेठी नन्दको घर छेउतिरै हो। अनि त्यही भएर चाहिँ हिँड्दैछु। यहाँनिर चाहिँ डाँडा हेर्दा हेर्दै खरिसकिसक्यो साथीहरू, उपर पुऱ्याइसकेको छ, अझै बाँकी छ। आमामामा यहाँ हेर्नु न, एकअर्कामा कसैको घर देख्नु गाह्रो गाह्रो छ। आज चाहिँ यस्तो छ। अनि तातो तातो मासु भात खाएर हिँडेको। अनि फुलचुङ भन्ने केटा चाहिँ आज उसको म्यामको घर बिहानै पुर्याइदिएको, र यसलाई जाडोमा के लानु भनेर। अनि उसको दाजु चाहिँ स्कुलको होमवर्क गर्दै हिँड्दैछ, त्यही भएर चाहिँ हो म एक्लै हिँड्दैछु। ओहो यस्तो जाडो।
अरे ए झन्डै चुकुलाई
ल साथीहरू अब लाग्यो यहाँनिर भेला हुँदै हुँदै जाँदा बेला गइसक्यो।
उयो त्यो एउटा तल त्यो कसको नानी यो एउटा सानो छ यो।
हाँसे घर न दुईजना। लौ तिनटै हो नि उसो भदै,
ल दुईटा पो होला भने लौ मरे म त।
तिनटा नि। अनि तिनटा भदैको फुपू। अनि आज चाकचाकुरै भन्छ दिदी?
चाकचाकुर त भन्छ त।
ए कुलुङ राईहरूको आज चाकचाकुर। मैले बा
ए म त लौ मरे म त लौ दुईटा मात्रै पो भनेर सोचिरहेको
मिस्टेक गरेँ कि भन्नु भनेर सही बोला मैले, सही बोला साथीहरू। सबैजना जाडोमा तातो तातो खाँदै सिरकमा घुसिरहेको होला। हामी चाहिँ यहाँनिर 40 कडेसी रमाइलो भन्दैछ। यहाँ तरुनी जत्तिकै हिँड्दैछौँ नानी छोडी छोडी। आमा मेरो छाता
यो हो यस्तो खालको जम्पट लाउनु पर्ने रहेछ।
यो सियान चुहेरै हुँदैन त यो जाडोमा, यसरी गर्नु होला।
म त यस्तो स्वेटर लाबडे म त लाबडे बोकिरहेको, लाबडे बोकिरहेको कपाल बाँध्नु अहिले त
अनि ल हिँड्यो। चाकचाकुरमा के के खानु पाउने हो कि सकिसक्यो कि के हो? भर्खर सुरु हुन्छ।
नाच सुरु भइसक्यो अरे
12:30 भइसक्यो, 12:30 होला साथीहरू।
सकेर जाने होला त्यो जाडो
जाँदैछु, केही देखेको छैन ढुसे लागेर। हाम्रोतिर फर्स्ट टाइम होला नि यति साह्रो ढुसे। आमामामा धरानमा यस्तो केही देखेको छैन। यतातिर को को जाने हो, कोही जाँदैन यतातिर। ल जाऊ है चाकचाकुरमा, चाकचाकुर हिँडौँ है साथीहरू। मान्छे भेला पर्दै पर्दै गरेर हिँडेको। ओह माराङ्सी काकी सिरीलाई पर्खिँदा यहाँ बेला गइसक्यो छिटो।
उसलाई उतालाई जाऊँ भन्दैछ अनि
हेर्नु हेर्नु चाकचाकुरमा राधा दिदी, चाकचाकुरमा हो, चाकचाकुरमा नाच्ने। नाच्नु त तान बुन्ने तया के अरे। राम राम राम।
रक्सी भन्दै थियो साथी हो। हो उसले चाहिँ ढाँटेको कि त्यो छ नि यहाँभित्र हाल्नु नि हाल्दैछ।
जाडोमा
हाल्नु पऱ्यो नि।
उसले चाहिँ जान्छ उसलाई पार भन्नु
लुगा लगायो
अघि नै भन्यो भए त जान्थेँ नि।
के हो
पर्दैन नै, म जान्न।
यत्तिकै हेर्नु न कति राम्रो देखिराख्नु भएको छ।
म राम्री छु। अनि यो जतिको राम्रो त को हुन्छ होला नि।
लुङ्गीमा झन् राम्रो सबै त्यस्तै त रङ छ नि, हामीले न्यानो भएको मात्र हो।
क्युट हुनुहुन्छ, क्युट क्युट। के साह्रो हौ।
आऊ चिया खानेमा
अब भरे निस्किने, भरे चाहिँ तातो दुध चिया खाने।
फेरि भरे है।
ए त्यो लडी जाने चिया त नखाने है। ल है साथीहरू, यहाँनिर सबैजनालाई घरै पछि निस्किँदै लाँदै लाँदै गर्दा बेला गइसक्यो साथीहरू, 2 बज्न आँटिसक्यो होइन। माराङसा स्कुलको केटाकेटीहरूको छुट्टी छ, माराङसी पनि जाने अरे होइन। ल ल ल हिँड्दैछु है, हिँड्दैछौ। यो टिफर पनि कति आएको दैबरे, मेरो काँडै खाइसकिसक्यो। आइपुग्नु आँट्यो है कुलुङसङ।
भित्र चाहिँ तर गीत बजाएर
यी हेर्नु चस्मामा फेरि सबै यो पानी के ढुसे लागेर, तर भित्र त पुरै गीत बजेर भएन रहेछ।
यो भुसे हो कि पानी परेको हो कि केही बुझ्दिनँ म त।
खै हौ हाम्रो नन्दजीको घर यतै हो, मान्छेहरू चाहिँ कता छ?
भुसे हो कि पानी परेको हौ अलिअलि त।
ओ सार्दे
गइन् होला।
छैनन्, कता कता गयो
तिमीहरूको अहिले गोर्खाले तिमीहरूको दिप्सिकाको फोटो लगाएको
अनि उमा डान्स
खोइ को अन्त हौ आमा छोरी।
डान्समा?
कम्पिटिसनमा अनि मैले अघि 500को
अन्त खोइ सोध्नु भने हौ जित्यो कि जितेन कि के भयो।
त्यो अर्को दिप्सिका हो, उयो हो होइन तर अनुहार क्या अर्कै देखेको मेकअपले नि।
उयो हो नि, 10 पुगिसकेको छ त, फेरि स्टार्ट उयो हो।
अनि त्यो ऊ के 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 लगाएको छ नि त होइन, आमा छोरीले चाहिँ फोटो अपलोड गरिरहेको थियो हिजो हो
मेकअप गहना
अनि मैले पनि नि टिकट काटेको त अनि
नि त।
त्यही उयो हो।
500को
ल साथीहरू आइ चाहिँ पुग्यो, तर अब उता गीत बजेर बन्दै नहुने रहेछ।
ए हो र, ए टिकट बिगाउनु अरे उसको
अरू त यता त होइन दोकानहरू के के हुन्थ्यो, आज जाडोले होला हौ नि।
नि।
ए लै लै जाडोले होला, अहिले त छैन। न चस्मा लाउँदा हुन्छ न के न के।
त ड्याम्मै पो हुन्थ्यो त नि।
उयो कुन गीतमा पो कता त नेपाली गीतमा पो नाच्छ भन्दै थियो, यता त
अँ यतातिर सबै हुन्थ्यो, आज चाहिँ जाडोले भएन।
यो मगर्नेहरू उर्लेछ भन्छ।
हाम्रो टोलीहरू कता कता छ
केही भन्दैन होला, उनीहरू खुसी हुँदैन। तपाईँहरूकोमा हामी गए जस्तो आयो तपाईँको
खानु
को नि। अहिलेको जमानामा के को जातमा भात भन्नु कसरी है। आइपुग्यो आइपुग्यो, मलाई त लाज लागेको अवस्था भन्दै।
जेठा पनि आएछ।
खै हौ के गर्नुपर्ने हो यहाँ? भित्र चाहिँ पुरा गीत बजिरहेछ। खोइ अब टक्क यहाँ
कुसुम तामाङ, सुहाना तामाङ,
लगाउँ लगाउँ। यहाँ एन्ट्री गर्दा चाहिँ यसरी लगाएर जानुपर्ने रहेछ।
यो लाउनु अरे
अनि भरे फेरि मैले लगाइसकेको।
हे महाराज
आउनुहोस् न, सुनिता मगर दाजु, अनि उर्मिला मगर, सुनिता उर्मिला दुईटा। अनि आउनु ल नानी, लाउने तिमी पनि लाउने हो नानी।
ल सबैले यहाँ लाएर हिँड्यौँ।
यहाँ हेर यहाँ बिल्ला
के बिल्ला हुनु हौ झन्।
लगाएको।
ए
भएको छैन क्या?
अँ खाना त नखाने होला हौ।
ए स्टार्टै गरेको छैन क्या?
हेर्न
के खाने अरे?
खाने नि हौ,
कति रुपियाँ तिरेको र?
50-50 रुपियाँ दिनको
50-50 हजार तिरेकोमा अरे खानु पर्ने।
खाने। म त डाइरेक्ट सरमा जानु लु, सरमा हिँड्नु त।
अब भने म औपचारिक कार्यक्रमतिर लागिरहेको छु।
के
आज मिति 2007 हेलेचोङ
आज जाडोले हो क्या अरे, मान्छे खासै आएको छैन रहेछ त।
मान्डी गरेको सयौं वर्ष भए तापनि 2063 सालबाट आधिकारिक रूपमा लेप्चा उनीहरूको मौलिक चाड मान्दै आएको यहाँलाई म जानकारी गराउन चाहन्छु।
खोइ कहाँ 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 सजाएको राखेको चाहिँ कता हौ?
सन्दर्भमा मैले धेरै व्यस्त नआए तापनि मैले बुझेको चाहिँ गराउनको निम्ति यो आधिकारिक रूपमा 2063 सालबाट यो चक्काखोर उनीहरूको महान पर्व मनाउँदै आइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
सोध्नु न। यस्तो छ चकचकुरु चकचकुरु खाने ठाउँ यता।
अब सुरु हुन आँटेको यहाँ।
यहाँ हाम्रो दाई हुनुहुन्छ।
हाम्रो भाइ
त्यो क्या सजाएको के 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 चाहिँ कहाँ हो? लु आज भान्जीहरू।
भिडियो बनाइदिए पठाइदियो भनेर।
ए यही हेर्नु लगाउ न अनि।
अन्जु।
ल उनीहरू नाच्ने हो आज।
नाच्ने सुरु भएको छैन सुन्दा दिदी जाउँ न त उयो।
ल लु सबैजना लु।
हामी
तिमीहरूको पाला आइसकेको? ए पाला आइसकेको? ल ल हामी पहिले यहाँ
सम्मान पनि गर्दै जानेछौँ। त्यसो हुने भएकोले अब सरसर कुनै पनि ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन
हतार भइसक्यो अरे हो, गीत बज्न आँटिसकिसक्यो।
अगाडि बढाउन चाहन्छु। आज मौसमको पनि भए तापनि तपाईँहरूको यति ठुलो उपस्थिति देखेर म एकदमै हर्षित भएको छु र हर्षित भएको छु।
जाडोमा आगो ताप्दैछन्। आमामा खै त अनि सरुवाको यता
र यस्तै गरेर आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहण गरिदिनका लागि 4 नम्बर वडाका वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
कति सरुवा चाहिँ यही है साथीहरू। ल तर अलिक पातला पातला जस्तो छ त हौ सरुवा पनि।
कृपया हाम्रो माझमा वर्तमान धरानको महानगरपालिका 4 नम्बर वडाका वडाध्यक्ष श्री धनबहादुर राईज्यू आउँदै हुनुहुन्छ।
यस्तो कोदोको छोक्रा यहाँनिर छ। सरुवा चाहिँ यसरी बनाउँछ साथीहरू। यहाँदेखि चाहिँ टक्क यहाँ चुन्छ।
यहाँ उपस्थित भइसकेपछि हामी तालीले उहाँलाई सम्मान गर्नेछौँ।
आमा यो चाहिँ पुरा कडा होला हौ
कृपया सम्पूर्ण उपस्थित महानुभावहरू तालीले सम्मान गरिदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
सरुवा। खोइ
र त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिन लागि धरानको महानगरपालिका
होइन सरुवा खाने जस्तो अनुहार त देखेन।
मञ्चका लिम्बुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि विशेष म अनुरोध गर्दछु। तर उहाँ
आमा यता पनि अरे फेरि खोइ मेरो चाहिँ
आउनु भएपछि म आसन ग्रहण गराइदिनेछु।
तपाईँको।
त्यस्तै गरेर विशेष अतिथिमा
हजुर आज कुरुङ राईहरूको नयाँ
संस्थाका
चाकचाकुर है। लु चाकचाकुर यहाँ आएर त रमाइलो भइगयो त अनि।
हाम्रो संस्थाका भन्दा पनि संस्थापक एवं दाता हुनुहुँदो रहेछ
अझै पानी यसो छ त नि। यहाँ लिनु तपाईँको खानु, आफ्नो आफ्नो भाग खानुपर्छ।
उहाँको परिवार, उहाँको धनकुमारी कानको संस्थाको तर्फबाट धनकुमारी कानको टिमलाई
एकछिन है। लु ह्याप्पी लु चाकचाकुर। आफै आफै अब फुपू नखानु भएको
संस्थापकको परिवारबाट धनकुमारी कानको, सरी धनकुमारी कानको संस्थापकको तर्फबाट विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
कडा कि के हो यो? अमिलो अमिलो पनि
त्यस्तै गरेर संस्थापक एवं केन्द्रीय सल्लाहकार श्री महन्त राजीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यही खाना आएकै साथीहरू हामी यहाँ जाडोमा जिउ तताउनु।
र यहाँहरू सम्पूर्णले तालीले सम्मान पनि गरिदिनका लागि म विशेष विशेष अनुरोध पनि गर्दछु। त्यस्तै गरेर विशेष अतिथिमा हुनुहुन्छ श्री इन्द्र ऋषिज्यू धार्मिकबाट हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ भने कृपया विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हेर्ने
त्यस्तै गरेर
हाम्रो
संस्कार संस्कृति संयोजक एवं निवर्तमान अध्यक्ष श्री नारायण
के हो?
नमस्कार
ज्योतिज्यूलाई पनि हामी निमन्त्रणा गरेका थियौँ, उहाँ आइपुग्नु भएको छैन।
चाक्चाकुरमा आउनु होला, मनाउनु होला कुरुङ महान चाडको चाक्चाकुरको धेरै धेरै शुभकामना सबैजनालाई।
उहाँलाई विशेष हामीले पनि दिएका थियौँ र उहाँ अलिकति अस्वस्थ हुनुभएकोले उहाँलाई सम्पूर्णमा के आग्रह गर्न चाहन्छु भने निकटमा अवस्थित अलिकति अस्वस्थ हुनुभएकोले उहाँलाई
युट्युब फ्यामिलीहरूलाई भन्नु। ओए ए अनि बस्ने ठाउँै छैन त हौ।
भन्न चाहन्छौँ।
अन्त अनि
त्यसै गरेर अतिथि आसन ग्रहणकै क्रममा म दोहोऱ्याउन चाहन्छु, यस कार्यक्रमको अतिथिमा हुनुहुन्छ बाट केन्द्रीय सदस्य श्री गोमाया फिक्राज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सब्जी मात्र खाम न। अनि बस्ने ठाउँै छैन त हौ। जानु अरे हौ।
गोमा फिक्राज्यूलाई म आसन ग्रहण गर्नका लागि एकदमै म विनम्रतापूर्वक हार्दिक हुनुहुन्छ। प्रदेश समितिका कोषाध्यक्ष श्री मणिकुमार घोसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
चम्ची छैन त अनि
त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनका
आफै हाल्नु हो।
अन्जु दिदी थाप्नु जानुहुँदैछ त्यहाँ।
लागि धार्मिक समितिका अध्यक्ष श्री मनोराज किटिसेलजीलाई म यस स्टेजमा आएर अतिथि आसन ग्रहण क्रममा
नमस्कार है दाजु।
होइन हुन्छ,
होइन हुन्छ होला हौ, यहीँ दिने।
ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल
यसका साथ
ठाउँ छ त अनि, ठाउँ हौ, ठाउँ छ त अनि।
चिकन हौ।
ल है भित्रै भन्छ, लु हिँड्नु न त अनि।
खाने माम, खाने माम
अँ ऊ थाहा न त तिमी। हामी यहाँनिर हिँड्यौँ साथीहरू। नखाने
निर्देश उत्सवका सचिव श्री आरती फिक्राज्यू हुनुहुन्छ, यहाँलाई म
सर्वसँग साथी।
सानो रहेछ नि।
गरेर
ल खाम खाम खाम। अब खाने आएको होइन त दौडेर अनि।
खोर्सानी त कति धेरै लिएको?
अनि अन्जु दिदीले खान्छ नि
अन्जुले हाल भने मैले हालेको। आम्मामामा खानु भने अलि
जाडो भएकोमा है, जाडो भएकोमा।
अध्यक्ष श्री राजकुमार राईज्यूलाई म
अब हात चाहिँ धुनु हुनु परेछ नि।
आफ्नै हात हो, केही हुँदैन।
चम्ची नै लिएको हुन्छ, ल्याएन रहेछ।
चम्ची थिएन नि त।
ए हो,
सबै खाँदै पर्दै हिँड्ने होला अनि कसले धुने बिचरा।
उयो चम्ची रहेन सम्झी दिदी। ए यता ठाउँ भयो त। ल धन्यवाद दाइहरूलाई। उता हिँड्नु न लु यतापट्टि।
हामीले उठाए जस्तो भयो।
म चाहिँ यो खाने मासु, रङ्गाको मासु खाने हो म चाहिँ साथीहरू।
म चाहिँ एक्लै भइहाल्ने।
ए उता कुर्सी लिएर आउनु न। ल यहाँनिर ल हेर न के पो गरे हो, लडाएर लडाएर सकेन है। ल हाम्रो यहाँनिर ग्याङ सेलाइहाल्छ होला।
उयो चोखै यो खानु, यो मेरो यो पोख्यो क्या।
खै एउटा हातले यसो एकछिन समाउनु त।
एकछिन त होइन, धेरै बेर समाउँछु म।
डल्ले आमा चाहिँ यता आउनु नि, यो खाने भए राँगा खाने।
खानु न खानु।
हेलो, छोचो गर्दै म त बिहानै रायो मासु खान्छु।
अँ म सानी आमाको छेउमा बस्छ।
दालमा पनि पऱ्यो नि,
ठुलो भएन रहेछ नि।
त्यस्तै राम्रो है।
है तातो त
अहिले सेलाइहाल्छ
ठिक्क ठिक्क नाच हेर्ने बेलामा आएछ। अन्त नि म त त्यही नाच हेरौँ भन्दै आएको झन् र। दालमा त
मलाई पनि त्यस्तै लाग्छ।
सब्जीमा त एउटा नुन लागेको
सेलाइसक्छ।
डल्लेमा यता आउनु दुईजना म त्यहाँ किनै छैन क्या।
ल साथीहरू, अब हामी चाहिँ धमाधम खाँदैछौँ सबैजना।
खाऊ न।
सर्वासँग यहाँ शीतपान,
अमिलो पो भयो अहिलेको त।
यो चाहिँ मिठो रसिलो
मिठो छ।
मासु यस्तो कुरा मिठो हुन्छ। कुखुराको भन्दा त रायोको रसिलो हुन्छ नि त। सरुवा चाहिँ कडाइ रहेछ हौ नि, के के हौ माछा पो होला।
गुलियै रहेन रहेछ।
अस्ति नैको चाहिँ गुलियो नि, हामी उता खाएकोमा चाहिँ गुलियो नि हो।
मैले ल्याएको छैन होला नि।
त्यस्तो भए त
हो त्यस्तो। अन्त म त त्यही सम्झिरहेको क्या, त्यो उता पर खाएको क्या।
काकीलाई सरुवा खान हिँड्नु भनेको अहिले अस्तिको सम्झेर।
त्यो माइला छ।
पत्रलाई स्वीकारेर हाम्रो
ल साथीहरू, अब
अघि तिमीसँग बोल्ने पोखिन्छ नि नानी, यो हल्लिन्छ है नानी, नहल्ला है।
हाम्रो
लुगामा लगाइहालेछ है फेरि।
सभाको सम्मान पनि
अब डान्स सुरु हुन आँटिसक्यो। ल साथीहरू, हामी चाहिँ खाएर बाहिर निस्क्यौँ। दिदीहरू चाहिँ खानु हुँदैछ, म चाहिँ यहाँ के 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 सजाएकोहरू हेरेर
कार्यक्रम सञ्चालनका लागि हाम्रो प्रमुख अतिथि र अतिथिज्यूहरूले सबै लिइरहनु भएको छ र मैले देखिरहेको छुइनँ।
हिँड हिँड। उहाँ माथि जान आँटेको हामी चाहिँ।
धरान उपमहानगरपालिकाका 5 नम्बर वडाका अध्यक्ष श्री मोहन प्रसाद विकज्यू कृपया आउनुभएको छ भने, उपस्थित भइसक्नु भएको छ भने कृपया स्टेजमा संयुक्त रूपमा अगाडि रहेको टेबलमा हामी कार्यक्रमको समुद्घाटन गरिरहेका छौँ र आजको प्रमुख अतिथिलाई हामी विशेष गरेर उहाँलाई यो धुप बोकेर हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, यहाँलाई
पकाउने ठाउँ चाहिँ यता पो, यहाँ माथि जानुको लागि चाहिँ 20 रुपियाँ अरे एकजना बराबर।
र
त्यही भएर फेरि यहाँनिर हेर्नुको लागि जाँदैछौँ। यहाँनिर
कृपया अगाडि आएर उहाँलाई सही गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
के के हो, के के पाउँछन्, आमामामामा
र यही पछाडिको हामी कार्यक्रम रहेको छ यो घाटामा हिजरी सेवा पानी र सप्ताको किन मनाउँछौँ भन्ने विषयमा हामी
पैसा तिरी तिरी हो। ल पैसा लाग्छ अरे होइन, दुईजना। उसको पनि लाग्छ, एकजना मात्र।
कुलुङ सङ्घका सदस्य सचिव श्री चन्द्र उमेरज्यूलाई हामी
तपाईँको नाम?
मेरो कुसुम तामाङ।
आफ्नो दुई शब्द भनाइ सधैँ कार्यक्रम र सप्ताको किन मनाइन्छ र अरू कार्यक्रमभन्दा कुलुङको कार्यक्रम छुट्टै हुँदो रहेछ भन्ने विषयमा आफ्नो भनाइ राखिदिनका लागि यस कार्यक्रमका विशेष अतिथि श्री चन्द्र उमेरज्यूलाई म
यता आऊ न। यहाँनिर चाहिँ यस्तो रहेछ कुलुङ राईहरूको यो के के हो लुगाहरू रहेछ यहाँनिर। यस्तो छ। यता आऊ माराङ छ, यता आऊ।
साथीहरू यहाँनिर यसरी रहेछ सामानहरू सजाउनु भएको। के के हो यो म चाहिँ चिन्दिनँ है साथीहरू, तर यस्तो के के हो नाम पनि आउँदैन। टक्क यहाँनिर चाहिँ यसरी रहेछ सामानहरू। त्यही भएर यो हेर्नुको लागि चाहिँ 20 रुपियाँ टिकट लाग्ने रहेछ एकजना बराबर। यसरी रहेछ। सानो नानीको चाहिँ नलाग्दो रहेछ। भरेनहरू यस्तो रहेछ। डक्कुहरू उरमा आएको होइन, उरमा आएको दिदीहरू चाहिँ खानु हुँदैछ भित्र।
कति धेरै पैसा।
पहिले पहिलेको सामानहरू रहेछ यहाँ हेर्नु न साथीहरू, सजाएर राख्नुभएको यस्तो छ यहाँ। के के हो यो? यसरी यो त सिस्नो पो रहेछ त हौ। सिस्नोहरू यहाँनिर के के छ मादलहरू यस्तो रहेछ साथीहरू। यहाँभित्र चाहिँ यहाँनिर चाहिँ पुरा आगो फुकिरहेको खालको टक्क चुल्हा रहेछ।
आजको दिनमा मनाइरहेका छ हाम्रो गुरुङ समुदायहरूले। तसर्थ म यहाँलाई सम्पूर्णलाई यो आजको हाम्रो जात्राकोटको नृत्यलाई स्वीकार गरेर पाल्नु भएको छ।
यस्तो रहेछ यहाँ पुरा टक्कसँगले यहाँ बस्नुपर्ने खालको रहेछ न्यानो।
सम्पूर्ण पाल्नुहुनेलाई मेरो व्यापारको तर्फबाट र मेरो प्रदेशको तर्फबाट यहाँलाई सम्पूर्णलाई हार्दिक स्वागत सम्मान स्वरूप म यहाँहरूलाई केही कुरो भन्न लागिरहेको छु।
यता पनि यस्तो छ।
आज हाम्रो धरान उपमहानगरपालिकाको उपप्रमुख ज्यू पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष पनि हामीले विशेष अतिथिमा निम्ता गरेका थियौँ, उहाँ आइसक्नु भएको छैन। तसर्थ वडा नम्बर 4 का वडा अध्यक्षज्यू आइसक्नु भएको छ।
हामी चाहिँ योभन्दा अगाडि पनि आएको हाम्रो सान किसानको मिटिङमा पनि यहाँनिर नै भएको थियो नि त मिटिङ।
यस घडीमा हाम्रो गुरुङ जातिहरूको हाम्रो धार्मिक वनलाई वर्षायामको हामीले प्रदान गरेर धेरै क्षति पुऱ्याइरहेको छ।
यस्तो छ साथीहरू। ऊ चाहिँ त्यहाँ गएर हेलो गाइज भनेर फेरि
Hello guys, welcome to my new channel.
यो क्षतिलाई न्यूनीकरण गर्नका लागि
पारा ल्याउँदैछ।
यस संस्थाबाट आगामी आउने योजनामा हामीले एउटा विनम्र निवेदन हामीले पठाउनेछौँ।
यस्तो छ साथीहरू। लड्छ है, यता नजाऊ।
गहन पूर्वक यहाँहरूको नगरपालिकाको कार्यपालिकाको बैठकले पास गरेर आगामी दिनमा।
ल साथीहरू, म नि एउटा टिकटक बनाउनु पर्यो भित्र। आऊ त नारायण सर, ओ यता आऊ। डान्स सुरु भइसक्यो, नाच सुरु भइसकेको छ यहाँ त।
कलाकार भाइ बहिनीहरूलाई हाम्रो अन्तर हृदयबाट धन्यवाद दिन चाहन्छु म।
सक्यो फाइनली।
र यस पछाडिको कार्यक्रम रहेको छ सम्मानको कार्यक्रम रहेको छ र यो सम्मान लिइदिनका लागि
हामी चाहिँ यहाँ माथिबाट हेर्दैछौँ, अब भुइँमा जाने हो।
यो पुर्खाहरूको संयोजक तथा हाम्रो सुनसरी जिल्ला समन्वय समितिका निवर्तमान अध्यक्ष श्री मालन्दोष गिरीज्यू हुनुहुन्छ र उहाँलाई सम्मान गर्ने भनेर सबैले आज जमर्को गरेको थियो, तर उहाँ कारणवश अलिकति अस्वस्थ हुनुभएकोले उहाँको दिदी चाहिँ शर्मिला दिदी चाहिँ आउनु भएको छ।
दिदीहरू त त्यही होला नि सबैलाई। ल मान्छेहरूको सकिसक्यो डान्स। ल हिँड आऊ माराङसा, आऊ आऊ आऊ। भिड हुन थाल्यो। आज चाहिँ
कृपया स्टेजमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजमा आइदिनको लागि म निम्तो दिन चाहन्छु। शर्मिला टिप्लुज्यू कृपया स्टेजमा आएर कदर पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो कदर पत्र वितरण गरिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री अनिल विक्रम म हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ भुइँमा हिँडेको यता
शर्मिला टिप्लुज्यूलाई म यस स्टेजमा बोलाउँदछु।
पकाउने ठाउँ। आहा कस्तो आँखा पोल्यो हौ।
एक दुई शब्द म पढेर सुनाउँदैछु। माथि हाइलाइट गरिएको छ, नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ जिल्ला समन्वय समिति सुनसरी कदर पत्र 2082 9 15 गते धरान उपमहानगरपालिका कुलुङ सङ्घलाई चलायमान राख्नमा 2058 सालदेखि निरन्तर सदस्य तथा सल्लाहकारमा 2075 11 19सम्म रहे।
को हो हँ? जान्छ। ल यहाँ देवरसँग भेट भयो त फेरि अचम्म भयो त। हेलो गरिदिनु भनेको क्या। आमा मेरो भिडियो हो एक्लै आउनुभएको?
तत्पश्चात मिति 2075 11 20देखि 2075 11 15 र 2078 11 15देखि 2081 11 15सम्म दुई कार्यकाल जिल्ला सुनसरीको संयोजकत्वमा रही समाजले आवश्यक परी
ल ल ल ल यो फुल नि ए छैन त यहाँ त नि।
आएको शुभकार्य तथा दुःखद घडीमा साथ दिनुभयो सङ्घका समाज संस्थापक स्वर्गीय बहुमूल्य समय व्यतीत गरी मूल्यवान योगदान पुर्याउनु भएकोमा आगामी दिनहरूमा पनि तपाईँको योगदानको अपेक्षा राख्दछौँ।
हाम्रो टोलीहरू हरायो भनेर त यता रहेछ हौ।
तपाईँको अनुकरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै जिल्ला समन्वय समिति सुनसरीद्वारा हाम्रो कुलुङ जातिको महान जात निनानी दासाङ पाँचमुला मिन्दो चाक्चाको मिति 2082 एलेदङ 5086 पौष 15 गतेको शुभ अवसरमा यो कदर पत्र प्रदान गरिएको छ।
टोलीहरू कता हौ? यहाँ थियो खाइसकेको। धेरै माथि गएर हामी त माथि पुगेर अब हेर्नुपर्ने हुन्छ यहाँ
उपस्थित हुनुभएका धरान 4का वडा अध्यक्षज्यू, यसै गरी संयोगले हाम्रो पूर्वी पृतना इटहरीका हाम्रो कर्नेल साहब, हाम्रो राजन ध्रुव सर, यस कार्यक्रममा उपस्थित हुनुभएका कुलुङ जातीय समुदायहरूसँग सम्बद्ध रहनुभएका अग्रज अभिभावकज्यूहरू, यस टेउलाका प्रतिनिधिहरू, यो चाक्चाको कुलुङ जातीय समुदायहरूको उत्सवलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका आदरणीय बहिनीहरू, पत्रकार साथीहरू,
कति हिँडेको नि यिनीहरू अगाडि। ल हेर न।
हेबिस्कस बोर्डिङ स्कुलका सञ्चालकज्यू, आइडल स्कुल धरानका सञ्चालकज्यू लगायत पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार, अभिवादन, सेवाके भन्न चाहन्छु।
दामी।
म।
ल साथीहरू अब चाहिँ घर जानु होला।
रमाइलो
सबैजना गइसकिसक्यो, हामी मात्र रह्यौँ यति जा।
नानी
यहाँ बाजेले,
बसेर
हाम्रो बाजेले गाउनु हुँदैछ, यता बोजूहरू नाच्नु हुँदैछ।
बसेर रुँदामा चले त सुस्तरी मनै सररा हो, भरोसा छैन जीवनको बिताउन आसरा।
ल हेत्तेरी कति खानु हौ सरुवा क्या। अनि अहिले लाजै मर्दै माग्छ। यता पुरा सकेको त छैन, तर रात पर्न आँटिसक्यो, 3:30 भयो होला हौ अहिले नि, त्यही भएर जाने हो। आगो ताप्दैछन् झलल। आर्मीहरू खै के भएर आउनुभयो हौ। आजको दिन चाहिँ यसरी नै गइरहेको छ। एकछिन पनि दिन उग्रेन। अब चाहिँ उकालो
अब कति दिन, 3 दिन कति दिन पो छ त यस्तो त।
लौ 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 लौ, अब त लुगा सकिन्छ जाडोमा, अब सिरको हुने बेला भयो। ल अब चाहिँ उकालोमा चाहिँ जिउ कसो नतातेला,
त्यहाँदेखि त कहाँ घरदेखि बाहिर तताउनु पर्छ हौ, तताउनु पर्छ।
तताउनु पर्यो। यहाँ नाच्नु नपाएर हेर्नु नि, यहाँनिर नाचिँदैछ नि बाटोमा।
नाच्ने
ल ल ल ल, आफै गीत बजाउँदै नाच्दैछन् है यहाँ चाहिँ। र पुरा गरौँ
जाडो लागिसक्यो अनि केही छैन,
के चाहिँ हुनुपर्ने।
अलिअलि
आऊ माथि चिया खानु छ तातो। के को तपाईँलाई चाहिँ के को पार्टी छ हौ यता चाहिँ भनेको नि। ओ आमामामा पुरा स्ट्यान्ड बाई।
बोकेर जानु नि।
के हौ बर्गाचीबाट आऊ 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 सेवा के भन्दै।
जाने म त होइन, मुताएर
यहाँ यिनीहरू त सरुवा धेर खाएर टोइलेट गएको रहेछ नि त। ल हेर न, ल ल हेर त, चालिसेहरू बुरुक बुरुक हुन्छ न गाँठे। आमामामा ल यहाँ नन्द बहिनीकोमा एकछिन गफ हानेर जानुपर्ने हुन्छ साथीहरू। ल साथीहरू रातै परिसक्यो, बत्ती बाल्नु थालिसक्यो घरतिर मान्छेहरूको। अनि जाडोमा तातो चिया खाइहरू चाहिँ जानु पर्यो भनेर यहाँ निस्किँदैछौँ। हामी हिँडेपछि चाहिँ यस्तै हो नि, बेलामै फर्किनु नजान्ने।
त्यही भएर नहिँड्नु भन्छु होइन, हिँडेपछि ऊ त छोरा होइन।
अन्त नि
के आएछ अरे बिस्कुट ताजा ताजा
बिस्कुट बिकाउनु पर्छ नि त हौ साउनीले।
खाने खाने जुन खाइन्छ पनि एउटै हो अरे क्या।
ल
यो डुनट हो, अबि त्यसो अर्काको
यो उयो मात्रै राख्नु नै, अरू सबै यहाँ फेरि केटाहरूले उ गर्छ। यो यस्तो खाने होइन त पाउरोटी भन्छ त कहाँ त।
आम्मो क्या चिया, दुधवाला चियासँग खाने बिस्कुट।
भरे एकचोटि चोप्दै चिया चाहिँ सकिन्छ होला।
यहीँ बस्ने,
भित्र छ त ठाउँ अनि।
होइन
ल है हाम्रो साउनी त साह्रै मजाको हुनुहुन्छ त।
अन्त
म चाहिँ साउनु पऱ्यो है यता।
हानिदिउँ कि के हो?
जेमा पनि
चियाको त के को चेस हौ?
माथेको म त चेस गर्नु भन्दै के सुन्नु परेको।
मात्ने चिज भए पनि चेस गर्नु हौ भन्नु। यहाँ पनि माछा नि हौ भन्नु अरे क्या।
ल है जाडोमा सेलाइसक्यो होला हौ।
ल यहीँ छ, यहीँ छ। नमस्ते।
कुन हो नमस्ते यो?
उ त दिनु नि उसलाई।
दिनु नि एउटा
कुनैलाई दिइहाल्नु नि।
ल है अब तातो तातो चिया बिस्कुट खाएर घर जानुपर्ने हुन्छ साथीहरू, रात पर्यो।
म त डोनट खाएँ हौ, पर्यो साँच्चीकै भन्नु।
डोनट खाइदिएँ म त।
आज त झपक्कै भयो। कति बजी हिँडेको, बत्ती पनि आफै बलेछ अँध्यारो भएपछि क्या।
ल ल
तातो चिया खाएको उकालोमा पछि जान्छ।
ल बाई।
बाई बाई। लु अब
बस्नु होला।
के भन्छ अब बस।
आहा
सिरिप्प खुकुरीको भाइ खाएर जाऊ।
ऊ गर्छ नि त। ल पोपो ल ल है बस्नु है, लु बाई बाई।
ल ल बाई।
फेरि
कुरीको भाइ पनि नखाने, कुरीको भाइ पनि नखाने, कुरीको दाइ पनि नखाने।
ल साथीहरू अब घर गएर कता कसो मेलो मेसो गर्नुपर्ने हुन्छ। यतिको भइसक्यो, छिमेकी घरमा बत्ती बालिसक्यो।
भन्नु मलाई पिसाब लागेर मर्ने बेला
उकालो त स्या भइहाल्छ, उकालो हिँड्नु चाहिँ मजा नि जाडोमा।
जाडोमा।
ल साथीहरू म चाहिँ घर आइपुगिसकेको। अनि अहिले चाहिँ कति 5 बजिरहेछ र पनि कस्तो अँध्यारो छ नि त, आजको दिन चाहिँ यस्तै छ नि त मौसमै। अनि अब हेरौँ कति दिन हो, न त हाम्रोतिर खासै जाडो थिएन, तर आज चाहिँ पुरै बिहानदेखिको साथीहरू बेलुकासम्मै। अनि अब घर आएपछि त्यस्तै हो, अब आफू अगाडि पनि छोराहरूको लागि खानाहरू बनाउनु पर्ने हुन्छ। अनि फुलचुङ चाहिँ माथि उसको मामकोमा गएको छ नि त, त्यही भएर दाजु लिनु गइरहेछ, फेरि फुलसुङ्गा आएपछि अहिले बिर्सिहालिन्छ क्या। आज चाहिँ विशेष गरी चाहिँ भिडियो चाहिँ रहेको छ हाम्रो कुरुङ राईहरूको चाहिँ चाकचाकुर। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।